भएन यहाँ। यो एउटा यो रुख होइन तपाईँले काटेको? तल त्यो रुख हो, त्यो अर्कैले काटेको हो। तपाईँले यो र अर्को कुन रुख हो? तल काट्नुभयो। हँ, अर्को काट्नेको हो? अर्को यो रुख काट्नेको हो? त्यो नगर्नु है, तपाईँ ओरिहाल्नु, यस्तो काम चाहिँ नगर्नु। हेर्नु त, यो रुख काटेको छ, त्यो रुख काटेको छ, सबै रुखहरू बोट बिरुवा पलाउनु पाएको छैनन्। भएका रुखहरू चाहिँ सबै काटेका छन्, अरू लगाउनु चाहिँ छैन। तपाईँहरूले चाहिँ अनि यसो के रोकथामको लागि केही गर्नु भएको छैन यसको लागि?
रोकथाम त गरेकै हो, जानकारी भएकै हो।
रोकथामको लागि त वनका समितिको अलि लापरवाही देखिएको छ। वनका समितिलाई पनि अलिकति वनतिर नजर लगाऊ भन्नुपर्ने अवस्था
लाप्नु पनि त धिमा लाप्नु पनि त।
हाज्या वन हुँदाखेरि यो दोहोरो वन हो हाम्रो, एकैको वन नहुँदाखेरि
होइन, जसको वन भए पनि उपभोक्ता भोग चलन त अहिले यहाँको धिमोको मान्छेले पनि गरेका छन्, बाँदुकाले पनि गरेका हुन्न होइन, फरक परेन। तर यसलाई चाहिँ रोकथाम गर्नु पऱ्यो नि त।
जहाँ जानु यो त हुँदैन, जहाँ जानु यस्तै छ, जहाँ जानु यस्तै छ, यस्तो नबना पाठा नपालौँ, मालपाखर नपालौँ भन्ने क्या भनेपछि
यहीँ पनि यति बाँकी भएको हेर्नु त, यो आगो लगाएको छन्। यो घाँस हुन्थ्यो होला, यहाँ चरायो हुन्थ्यो नि त। अब पछि पलाउँछ, पलाइसकेपछि त्यसपछि वैशाखतिर होइन पिपिरो पलाउँछ, अनि पाठालाई चाहिँ चरनको लागि राम्रो हुन्छ भनेर यी भेडीग्वाला बाख्रीग्वालाले त्यहाँ आगो लगाएका छन्, फडानी गरेका छन्।
यो अस्ति पनि भोलि गएर सूचना गरिएको थियो।
हजुर,
बाख्रीग्वालाले आगो लगाइदिए हाम्रो सामुदायिक वन।
तल सल्लाह रुख सामुदायिक वनमा पनि पुरै आगो लगाएको थियो, राति 11 बजे गएर निभाए।
हामी गयौँ र निभायौँ, त्यहाँ आगो नलगाऊ भनेर खबर गरिदिनु, भोलि ठुलो सजाय होला, जानकारी गराइदिनु दाइ भनेर भनेको थिएँ उनले, प्रेम भाइले फोन गरेर। हुन्छ म त्यो खबर गरौँला भने हिजो बिहान हामी यता हिँड्यौँ त।
हजुर,
बिहान बिहान यता हिँड्यौँ, त्यहाँ गएर त्यो बाख्रीगोला पनि कोच लिएको थियो के अरे, त्यो पनि अलिक खबर गर्नुपर्ने छ। आगलागीले साह्रै सतायो क्या, थुन्ने वन पनि राख्दैन नि त।
बिजोग गरिसक्यो। त्यही त,
बच्चाहरू जाने पिनेर नआउने अम्बा आगो छोडिने, अर्को गयो बाग्राथी गयो अम्बा आगो छोडिने, यस्तो सुक्खा खडेर यस्तो छ।
जङ्गल यहीँसम्म आगो लागेछ, अर्को डाँडो पुरै
नयाँ बन्द बोर्ड पहिला पुरा जङ्गल थियो आगलागी भएर सुकियो उ भयो
यहाँ है, यतातिर
आगाली दलियाहरू पनि आगो पुरा घना जङ्गल थियो।
यी रुखहरू ओहो, हेर्नुहोस् यहीँसम्म आगो लागेको रहेछ। यो यहीँ पनि यिनीहरू नै हुन्।
यो पनि पानी परेको टाइममा नभइदिए भए होइन, यो जङ्गल फेरि पनि जलिहाल्ने।
यो पानी परेको टाइममा अस्ति लगाए हो,
अस्ति कहिले लगाए त होला, नत्र जङ्गल पस्नु पर्ने अब पस्न।